सम्झना आउँछ होला नि, तिम्रो घरमा नौमती बजाउँदा मलाई लान्छन् जोरशङ्ख फुकेर भन्ने गीतमा हरियो बाँसमा सेतो कात्रोले बेरेर त्यो गाह्रोमा सुत्ने व्यक्ति हो पुस्कल शर्मा। ओहो भन निर्माया पक्कै मर्छु म देख्न पाउँदैनौ। र सबैभन्दा धेरै माया त म यो हाम्रो कमला बहिनीलाई गर्न चाहन्छु। कमला बहिनीलाई सम्झना नआउन सक्छ पुस्कल शर्माको, तर हामीले चाहिँ ससानालाई माया गर्ने गर्छौँ। आजभोलिको जमानै त्यस्तै छ। ए साथी सम्झनामा हो तिम्रो लागि यो संसारै रोयो तर तिमी नरोई नरोई जाऊ हो। दोहोरी गाए पनि तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै खालको गाउनुहोला। एउटा हामी जस्तो भनौँ न अलिकति पुरुषसँग गाउँदाखेरि बरु दाई भनिदिनुहोस्, बरु अङ्कल भनिदिनुहोस्, बरु शिक्षक र विद्यार्थी भएर गाउन है भनेर भनिदिनुहोस्। जसले मेला गर्यो उसले पनि चाहन पर्दो रहेछ। जनताले चाह्यो भने एउटा काम चाहिँ सफल हुन्छ, त्यो गीत सङ्गीतको यात्रा हो। तपाईँहरूले मलाई माया गर्नुभयो, तपाईँहरूले मलाई चाहना गर्नुभयो र त मेरा हरेक गीतले सफलता हासिल गरेका हुन्छन्। कमसेकम तपाईँहरूले घरमा बसेर त मेरो गीत सुन्नुहुन्छ, होइन र? हो भन्नुहोस् न। ओके, मैले मञ्चमा कलाकार मित्रहरू सबैलाई सम्मान गर्दैछु, गरिसकेँ। र सबैभन्दा धेरै माया त म यो हाम्रो कमला बहिनीलाई गर्न चाहन्छु। कमला बहिनीलाई सम्झना नआउन सक्छ पुस्कल शर्माको, तर हामीले चाहिँ ससानालाई माया गर्ने गर्छौँ। आजभोलिको जमानै त्यस्तै छ, नयाँले पुरानालाई बिर्सन्छन् तर पुरानाले नयाँलाई सम्झिरहेका हुन्छन्। यो कहिलेकाहीँ हुन्छ, उनी सानै छन्, सबै कुरा माफी हुन्छ सानो मान्छेलाई। कमला बहिनीको युट्युबमा धेरै गीतहरू हेरियो, बहिनी धेरै भाइरल भइन्। म अझै राम्रो कामको लागि शुभकामना दिन चाहन्छु। बहिनीको उमेरको हिसाबले यति सानो उमेरमा यति राम्रो प्रतिभा बोकेर आउनु भएको छ। आफ्नो उमेर जस्तो छ, आफ्नो व्यवहार र बानी जस्तो छ, त्यस्तै गीतहरू गाउनुहोला। म त त्यही भन्न चाहन्छु। दोहोरी गाए पनि तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै खालको गाउनुहोला। एउटा हामी जस्तो भनौँ न अलिकति पुरुषसँग गाउँदाखेरि बरु दाई भनिदिनुहोस्, बरु अङ्कल भनिदिनुहोस्, बरु शिक्षक र विद्यार्थी भएर गाउन है भनेर भनिदिनुहोस्, तर प्रेमी र प्रेमिका भएर गीत नगाइदिनुहोस्। म त्यही चाहन्छु। किनभने मेरो चाहना के हो भने सिस्नोले पोल्नुपर्छ, सिस्नोले पातीको काम गर्यो भने मजा आउँदैन। त्यसले गर्दा हामी चाहन्छौँ मेरो बहिनीले सधैँ सदा सर्वदा आफूलाई सुहाउने गीत गाउँदै जानुहोला। उमेर बढ्दै जान्छ, त्यस पछाडि त रमाइलो गर्ने दिन त आउँदैछ नि, किन आत्तिनु पर्यो। यही भन्दै सम्पूर्ण मलाई माया गर्नेप्रति आभार व्यक्त गर्दै, विशेष गरी यो मेला आयोजना गर्नुहुने सम्पूर्ण आयोजक मित्रहरूलाई म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका जिल्ला अध्यक्ष स्याङ्जाका ऋषि डुम्रे भाइलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु। म तपाईँहरूलाई चिनाउँदै गर्दा म राष्ट्रिय लोक दोहोरी प्रतिष्ठान नेपालको केन्द्रीय सचिव हुँ र मैले संस्थालाई पनि सम्झाउनु पर्ने हुन्छ, सबैलाई सम्झिनु पर्ने हुन्छ। र यो मेलाको आयोजक जो मेरो आत्मीय मित्र विद्यार्थीज्यू, उहाँलाई पनि म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। सम्पूर्ण टिमलाई जसले मलाई यहाँ सम्झना गरेर बोलाउनु भयो, सबैलाई हृदयदेखि सम्मान व्यक्त गर्दै र विशेष गरी घनश्याम रिजाल जसले मलाई फोन गरेर पुष्कलजी यति गति यहाँ आउनु पर्यो भन्नुभएको थियो, उहाँलाई पनि म हृदयदेखि सम्मान व्यक्त गर्दै म मेरो गीत सुरु गर्छु। मेरो आवाजलाई सबैमाझ मिठो बनाएर पठाइदिनु होला प्राविधिक मित्र, तपाईँलाई पनि सम्झना गरेँ। मेरो ट्र्याक तपाईँले पाउनुभयो होला, तर ट्र्याकभन्दा पहिला म मेरा गीतहरू तपाईँहरूलाई थोरै सुनाउँछु। अब पुस्कल शर्मालाई टेलिभिजनमा देखिया थियो, यो पुस्कल शर्मा को हो भन्ने कतिलाई लागेको पनि हुनसक्छ। तपाईँलाई म अलिकति सम्झना गराउँछु। आजभन्दा 15 वर्ष अगाडिको पुस्कल शर्मा त अर्कै थियो नि त, होइन? लामो कपाल, पातलो शरीर, सम्झना आउँछ होला नि, तिम्रो घरमा नौमती बजाउँदा मलाई लान्छन् जोरशङ्ख फुकेर भन्ने गीतमा हरियो बाँसमा सेतो कात्रोले बेरेर त्यो गाह्रोमा सुत्ने व्यक्ति हो पुस्कल शर्मा। तपाईँहरूले सम्झना आयो तपाईँहरूलाई? म जिउन सक्दिनँ मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ, नछोड है मलाई भनेर अँधेरी रातमा हातमा लालटिन समातेर आँखाभरि आँसु राख्दै कति बेला मलाई भेट्न आउली भनेर त्यही पनि श्रीमानलाई सुताएर अर्काकी श्रीमतीको प्रतीक्षा गर्ने, अर्काकी श्रीमतीसँग प्रेम गर्ने पनि त यही पुस्कल शर्मा थियो। हेर्नु भएको थियो? ओके, धन्यवाद छ। 3 वर्ष अगाडि एउटा गायक मर्यो भनेर ठुलो बजारमा हल्ला आउँदा त्यो गायकको नाम पनि यही पुस्कल शर्माको आएको थियो। म त जिउँदैछु, कहिलेकाहीँ राम्रो काम गर्दै जाँदा, नयाँ काम गर्दै जाँदा कहिलेकाहीँ आरोपहरू आउँदै गर्छन्, पार गर्दै जानुपर्छ। त्यसले गर्दा यति भन्दै म तपाईँहरूलाई गीत सुनाउँछु। एक्चुली सबैले गीत गाउनुभन्दा पहिला तपाईँहरूको हल्ला गरिदिनुहोस् त मलाई, ल चिचाइदिनुहोस् त। ओके। ए साथी सम्झनामा हो तिम्रो लागि यो संसारै रोयो तर तिमी नरोई नरोई जाऊ हो। यो गीत हामीले गुमाएकी एकजना चर्चित गायिका सुमधुर स्वरकी धनी मन्जु महतको सम्झनामा गाएको गीत हो। तपाईँहरूले पक्कै पनि आजभन्दा 4-5 वर्ष अगाडिको घटना सम्झना आयो होला तपाईँहरूलाई। अब मैले आधी गाउँछु, आधी तपाईँहरूले छोपिदिनुहोस् है गीत, हुन्छ नि? सबैजना रमाइलो गरौँ न त। पुस्कल शर्मा पहिलो पटक वालिङ आएको छ, रमाइलो गर्न मन त तपाईँहरूलाई पनि त लाग्यो होला नि, होइन र? ओके, सँगै गाउनुहोस् है त। ओहो भन निर्माया, मैले तपाईँहरूलाई हाँस्न पठाएको होइन, गीत गाउन पठाएको हो। हाँस्नु पनि त मेरै लागि हो नि, होइन र? ल सँगै गाउनुहोस् त, यति मजा आउँछ यहाँ हेर्नुहोस् है। ओहो भन निर्माया, ओके फेरि चिच्याउनुहोस् है। ओहो भन निर्माया, पक्कै मर्छु म देख्न पाउँदैनौ, म जिउन सक्दिन तिमी जीवन तिमी नै मृत्यु हौ, छोड्दिन है तिमीलाई, होइन त? ओके। गयो हो काली गङ्गा तरेर। हो कि होइन?